रासोपाले मुकुल ढकाललाई महामन्त्री र प्रवक्ताबाट हटायो, साधारण सदस्य मात्रै रहने। अब रविको क्लबबाट निष्कासित भएको हुँ, घन्टी बज्न नरोकिने ढकालको प्रतिक्रिया। बालेनलाई नगर सदस्यको सुझाव, फेसबुकबाट नेतालाई गाली गरेर तपाईँको हैसियत बढ्दैन। बजेट कार्यान्वयनमा काठमाडौँले गर्यो 5 वर्ष यताकै सुधार, बजेट खर्च 51%। झलनाथ खनाल प्रतिष्ठानको सर्प पालनमा भ्रष्टाचार, मधेसका पूर्व मन्त्री विजय यादवलाई 9 वर्ष कैद, अरू कसलाई के के सजाय जरिवाना, पुरै जानकारी आजको समाचारमा। पोखरा विमानस्थलमा व्हाइट बडी जहाज आउन नसक्ने, विमानस्थल निर्माणमा सुरुदेखि नै अनियमितता देखिएको संसदीय समितिको ठहर। लुम्बिनीमा सत्ताको नेतृत्व पाउन एमाले काङ्ग्रेसका सांसदको काठमाडौँ दौडधुप। नौबिसे मलेखु सडक खण्ड 15 दिनसम्म राति 5 घण्टा बन्द हुने। चीन र श्रीलङ्कासँग डिजिटल कारोबार सम्झौता गर्ने नेपालको अन्तिम तयारी। कञ्चनपुरमा 78 वर्ष यताकै सर्वाधिक वर्षा। नेपाली सेनाका अर्का हाकिम यौन काण्डमा समातिया। कोरिया रिटर्नीहरूलाई पुनः कोरिया जान आवेदन आह्वान। भाषा परीक्षा असोज 8 गतेदेखि हुने। विवाद बिर्सिएर भुवन प्रदीप र पूजा शर्माले गरे अङ्कमाल। युक्रेनमा भएको पछिल्लो क्षेप्यास्त्र आक्रमणको अमेरिकी राष्ट्रपति बाइडेनद्वारा निन्दा। नेपाल महिला क्रिकेट टोली पहिलो T20 अभ्यास खेलमा श्रीलङ्कासँग 33 रनले पराजित। टेबल टेनिस सङ्घको चुनाव गराउने तयारीमा रहेको राखेपको तयारी लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट महामन्त्री रहेका मुकुल ढकाललाई पदबाट हटाइएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर मुकुल ढकाललाई महामन्त्री र प्रवक्ताको पदबाट हटाउने निर्णय गरेको छ। केन्द्रीय समितिको मंगलबार बसेको बैठकले ढकाललाई रासोपाको साधारण सदस्य मात्रै रहने गरी पार्टीका अन्य जिम्मेवारीबाट हटाइएको हो। महामन्त्री ढकालका सम्बन्धमा अनुशासन आयोगको प्रतिवेदनमाथि छलफल गरेपछि केन्द्रीय समितिले साधारण सदस्य मात्रै रहने गरी महामन्त्री, केन्द्रीय सदस्य र पार्टी प्रवक्ताको जिम्मेवारी र हटाउने निर्णय लिएको कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठकले ढकाललाई कारवाही गर्ने निर्णय गरेको हो। पार्टी सञ्चालन गर्न असक्षम, अनुशासनहीन, अराजनीतिक, अभद्र, अराजक व्यवहार गरी अनुशासन उल्लङ्घन गरेको लगायतका आरोप लगाउँदै मुकुल ढकाललाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाइएको हो। सर्पदंश उपचार केन्द्र स्थापनाका लागि राज्यको ढुकुटीबाट रकम खर्च हुने गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका नाममा खोलिएको प्रतिष्ठानको बजेट हिनामिना गरेको अभियोगमा मधेस सरकारका तत्कालीन मन्त्री विजय कुमारसहित 5 जनालाई अदालतले झनै 8 वर्ष कैद सजायको फैसला सुनाएको छ। अदालतले दोषी ठहर 5 जनालाई 17 करोड 98 लाख 33 हजार रुपियाँ जरिवाना र 11 करोड 76 लाख 46 हजार 840 रुपियाँ असुल गर्न पनि आदेश दिएको हो। 2081 असार 11मा विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यद्वय तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सर्पदंश केन्द्र प्रकरणमा मधेस सरकारका पूर्व मन्त्री विजय कुमारसहित 5 जनालाई दोषी ठहर गरेको हो। सोही इजलासले मंगलबार सजाय निर्धारण गरेको हो। अदालतले प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नमराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र रायलाई दोषी ठहर गरेको हो। लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठलाई भने अदालतले सफाई दिएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81मा 50% भन्दा धेरै बजेट खर्च गरेको छ। काठमाडौँ महानगरले चालु आव असार तेस्रो सातासम्म कुल बजेटको 24 अर्ब 19 करोड 84 लाखको 51.04% अर्थात् 12 अर्ब 35 करोड 27 लाख खर्च गरेको हो। यस्तै महानगरले चालु खर्च 64.4% गरेको छ। फेसबुकबाट स्थगन भएको काठमाडौँ महानगरको 15औं नगरसभाको अधिवेशनले नीति तथा कार्यक्रम पारित गर्दा नगरसभा सदस्यहरूले मेयर बालेन शाहलाई अरूको पनि सम्मान गर्न सुझाव दिएका छन्। मंगलबारको नगरसभा अधिवेशनमा मेयरले दिएको समयमा बोल्दै नगरसभा सदस्य शर्मिला परियारले नगरसभा स्थगन र सञ्चालन फेसबुकबाटै गर्ने हो भने अबदेखि भनेर प्रश्न गरिन्। उनले सामाजिक सञ्जालबाट नगरसभा चलाउन लागेको हो कि भनेर मेयरलाई प्रश्न गरेकी हुन्। वडा नम्बर 3बाट निर्वाचित दलित महिला सदस्य परियारले मेयर शाहले सम्मानित नेताहरूलाई बिना प्रमाण सामाजिक सञ्जालबाट गाली गलौज गर्दा महानगरकै गरिमा कमजोर बनिरहेको बताएका थिइन्। पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु खण्ड 15 दिनसम्म राति बन्द हुने भएको छ। नागढुङ्गा मुगलिङ सडक खण्ड आयोजना पूर्वी खण्डले सूचना प्रकाशित गर्दै यो खण्ड 26 असारबाट राति बन्द गर्न लागि जनाएको छ। सडक राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द हुने आयोजनाले जनाएको छ। उक्त सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खोस्टे खोला र पोखरा खोलाका पुलको संरचना काम गर्ने गरी सडक बन्द गर्न लागि आयोजनाले जनाएको छ। जहाँ गर्डर लन्चिङको काम गर्न लागि आयोजनाको भनाइ छ। यस अवधिमा अत्यावश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, सुरक्षा निकायका लगायत भने चल्न सक्नेछन्। मुलुककै सबैभन्दा अनुशासित सङ्गठन मानिने नेपाली सेना केही हाकिमका कारण बदनाम बन्दै गएको छ। अधिकृतहरू उमेर विवादितदेखि महिला काण्डमा समेत मुछिन थालेका छन्। यसैबीच महासेनानी धीरेन्द्र कुमार मल्लको जन्ममितिमा कैफियत देखिएपछि जर्नेल बनाउने भन्दै अमेरिकाबाट झिकाएर बर्खास्त गरिएको छ। यता प्रमुख सेनानी विशेष पौडेल महिला काण्ड लागेर सैनिक हिरासतमा पुगेका छन् भने सोही प्रकृतिको लफडामा अर्को लेफ्टिनेन्ट कर्णेल तुलबहादुर बोहरालाई समेत सैनिक प्रहरीले हिरासतमा राखेको छ। आफ्नै कार्यालयकी महिला सैनिकलाई होटलमा बोलाएको आरोपमा उनीमाथि अनुसन्धान भइरहेको छ। काठमाडौँ डिल्ली बजार स्थित बन्दोबस्ती अड्डामा कार्यरत उनको अनैतिक उद्देश्यसहित आफूलाई बोलाएको भन्दै महिलाले बन्दोबस्ती कार्य सिपाहीले उजुरी दिएकी थिइन्। त्यस लगत्तै सैनिक प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। वैदेशिक रोजगारका लागि दक्षिण कोरिया गएर फर्किएका लागि पुनः अवसर आएको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत पुनः कोरियामा रोजगारका लागि जान पाउने अवसर प्रदान गरिएको हो। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाले सूचना प्रकाशन गरेर कोरिया गएर फर्केका कामदारलाई पुनः कामदारको रूपमा पठाउनका लागि आवेदन आह्वान गरेको हो। इपिएस मार्फत कोरिया गएको र सन् 2010 जनवरी 1 पछि भिसा अवधिभित्रै स्वैच्छिक रूपमा नेपाल फर्केकाहरूले मात्रै आवेदन दिन पाउने इपिएस कोरिया शाखाले जनाएको छ। त्यस्ता कामदारले कोरियाको उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रमा जान पाउनेछन्। उत्पादनमूलक क्षेत्रमा फारम भर्न चाहनेहरूले फारममा उल्लेख भएका 8वटा समूहमध्ये जुन उपसमूह फारम भर्ने हो सोही उपसमूहसँग सम्बन्धित 8वटा प्रश्नको उत्तर दिनुपर्नेछ। इपिएस शाखाले सार्वजनिक गरेको सूचना अनुसार यही साउन 7 देखि 11 गतेसम्म आवेदन दिन सकिनेछ। परीक्षा असोज 8 गते 11 गतेसम्म हुनेछ। परीक्षा तालिका भने भदौ 28 गते सार्वजनिक गर्ने तयारी रहेको छ। लुम्बिनी प्रदेशमा आफूहरूको सहकार्यमा नयाँ सरकार बन्ने ढुक्क भएपछि एमाले काङ्ग्रेसमा सत्ता नेतृत्वका लागि तीव्र दौडधुप सुरु भएको छ। नेतृत्व मात्र होइन, मन्त्री पदकै लागि दुई दलका नेताहरूको लबिङ बढाएका छन्। अधिकांश आकांक्षीहरू आफू निकटका नेताहरू भेट्न काठमाडौँ पुगेका छन्। केही फर्की पनि सकेका छन्। प्रारम्भिक सहमति अनुसार पनि एमाले नेतृत्व पाउने भनिए पनि औपचारिक सहमति हुन भएको छैन। नेताहरूका अनुसार बागमतीमा काङ्ग्रेस ठुलो र लुम्बिनीमा एमाले ठुलो पार्टी भएकाले नेतृत्व सोही अनुसार हुन सक्ने सम्भावना छ। एमाले काङ्ग्रेस गठबन्धनको सहमतिपछि प्रदेश आफ्नो पक्षमा पार्न पूर्व मुख्यमन्त्रीहरू तथा एमाले र काङ्ग्रेस संसदीय दलका नेताहरू काठमाडौँ पुगिसकेका छन्। काङ्ग्रेस संसदीय दलका नेता दिल्लीबहादुर चौधरी असार 19 गते नै काठमाडौँ पुगेर मन्त्रीको लागि लबिङ गरिरहेका थिए। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले चीन र श्रीलङ्कासँग डिजिटल भुक्तानी कारोबार सम्बन्धी सम्झौता अन्तिम चरणमा पुगेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको आर्थिक वर्ष 81-82को मौद्रिक नीति सम्बन्धी अन्तर्क्रियामा बोल्दै गभर्नर अधिकारीले चीन अली पे र श्रीलङ्काको लङ्का पेसँग डिजिटल भुक्तानी कारोबारका लागि निकट भविष्यमै सम्झौता हुने बताएका थिए। उनले भारतसँग डिजिटल कारोबार सुरु भएसँगै कारोबार बढेको समेत उल्लेख गरेका छन्। नेपालमा वर्षा मापन भएको 78 वर्षको अवधिमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा सर्वाधिक पानी परेको छ। यही असार 23 र 24 गते कञ्चनपुरको दोधारामा 2003 साल यताकै सर्वाधिक वर्षा भएको पाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जल तथा मौसम विज्ञान विभागका अनुसार कञ्चनपुरको दोधारा, हनुमाननगर र सुन्दरपुरमा 2003 साल यताकै बढी वर्षा भएको हो। यही असार 24 गते बिहान 8:45 बजे मापन गरेको प्रारम्भिक तथ्याङ्क अनुसार 24 घण्टाको अवधिमा दोधारामा 624.0 मिलिलिटर, हनुमाननगरमा 573.6 मिलिलिटर तथा सुदूरमा 555.8 मिलिलिटर वर्षा भएको विभागले जनाएको छ। नेपाली फिल्ममा कलाकारबीचको विवाद नौलो होइन। कुनै समय आरोप प्रत्यारोपण गर्ने कलाकारबीच केही समयपछि हार्दिकता पनि फलाएको देखिन्छ। मङ्गलबार दिनेश डिसी प्रोडक्सनको लन्डन अवार्डबारे जानकारी दिन आयोजित गरेको पत्रकार सम्मेलनमा यस्तै देखियो। गत वर्षसम्म एक अर्का विरुद्ध खनिएका भुवन केसी र प्रदीप खड्काले पत्रकार सम्मेलन अवधिभर हार्दिकता देखाए। उनीहरूको मेलमिलाप हेर्दा लाग्थ्यो यी दुईबीच कहिले के भएकै छैन। प्रेमगीत 3 रिलिजको बेला प्रदीपले खुलेरै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा मागेका थिए। त्यसपछि भुवनले पनि सार्वजनिक मञ्चबाट प्रदीपको उचितो काटे। मङ्गलबारको पत्रकार सम्मेलनमा यस्तै अर्को दृश्य पनि देखियो, जहाँ भुवन र अभिनेत्री पूजा शर्माले पनि मेलमिलाप दर्शाए। हलमा छिरिएकी पूजाले भुवनलाई नमस्कार गरेर अभिवादन गरी। केही समय अघि एउटा फिल्मको प्रिमियरमा उनले भुवनको गाला मुसारेको भन्दै आलोचना समेत भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडनले रुसले युक्रेनमा गरेको पछिल्लो क्षेप्यास्त्र आक्रमणको निन्दा गरेका छन्। साथै उनले किएभको हवाई प्रतिरक्षालाई बलियो बनाउन प्रतिबद्धता समेत व्यक्त गरेका छन्। रुसले हिजो युक्रेनको राजधानी किएभको एउटा बाल अस्पतालसहित मध्य र पूर्वी क्षेत्रमा दर्जनौँ मिसाइल आक्रमण गरेको थियो। आक्रमणमा 41 जनाको ज्यान गएको छ, झन्डै 200 जना घाइते भएका छन्। राष्ट्रपति बाइडनले अमेरिकाको वासिङटनमा हुने नेटो शिखर सम्मेलनमा युक्रेनको हवाई प्रतिरक्षामा थप वृद्धिको घोषणा गर्ने बताएको बीबीसीले जनाएको छ। अब खेल समाचार। नेपाल महिला क्रिकेट टोली पहिलो टी20 अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्टसँग 33 रनले पराजित भएको छ। सिरिज जित्नलाई 96 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 15 ओभरमा 9 विकेट गुमाउँदै 63 रन बनायो। नेपालकी सीता राणा मगरले 11, रविना छेत्रीले 17 बनाइन्। देवी बिहाङ्गाले 3 र सोहेनीले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको श्रीलङ्काले डेभलपमेन्टले 20 ओभरमा 8 विकेट गुमाउँदै 118 रन बनाएको थियो। दुलालीले 27 रन बनाए। नेपालकी सबन राईले 3 र राजमजित ऐरीले 1 विकेट लिए। नेपालले श्रीलङ्का डेभलपमेन्टसँग 3 टी20 खेलको सिरिज खेल्नेछ। लामो समयदेखि विवादका कारण हुन नसकेको टेबल टेनिस सङ्घको चुनाव गराउन राष्ट्रिय खेलकुद परिषदले गठन गरेको समिति हाल चुनावी कार्यविधि अपनाउन जुटिरहेको छ। राखेप खेलकुद विकास विभाग प्रमुख सरोज कुमार पोखरेल, सङ्घ संस्था शाखा प्रमुख चन्द्रकुमार राई र कानुन शाखा प्रमुख नारायणराज अर्याल रहेको समिति हाल चुनावको कार्यसमिति बनाउन जुटिरहेको सदस्य राईले बताएका छन्। उनले भनेका छन्, 3-4 तहको काम सकेर हाल चुनावी कार्यविधि बनाउने काममा जुटिरहेका छौँ। उनले भने, सङ्घको नवीकरण र वैधानिक कार्यसमिति गठन गर्न 2080 साउन 31 गते निर्वाचन अध्यक्ष चतुरानन्द वैद्यको संयोजकत्वमा तर्जुमा समिति गठन भएको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।